ममता हत्याकाण्डमा पछिल्लो अपडेट। ममता काफ्लेको केसमा आज मनाससको अदालतमा के के निर्णय भयो त? आखिर के के प्रमाण भेटिएको छ अहिलेसम्म? आखिर के हो वास्तविकता? यसै विषयमा रहेर सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। दोषीलाई कस्तो सजाय हुनुपर्छ त्यो पनि प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। ममता काफ्लेको केसमा श्रीमान नरेशलाई आज मनाससको अदालतमा के निर्णय भयो त? दर्शकबिन, ममता काफ्लेको केसमा नयाँ अपडेट आएको छ। यसै भिडियोमा रहेर पुरा जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। अब के हुन्छ त? यसै विषयमा रहेर एकदमै नजिकबाट बुझ्नुभएको एकजना व्यक्तिको कुरा पनि सुनौ है त, उहाँ के भन्नुहुन्छ?
आज म पनि कोर्ट अफिसभित्र गएको थिएँ र सुरुमा सम्पूर्ण डकुमेन्टहरू क्लियरली कसैलाई पनि प्रोभाइड नगराएको कारणले यो केस धेरै कन्फ्युजन थियो होइन, हामी पनि अन्योलितै थियौँ। आज चाहिँ स्पेसल मोसन ल्याएको थियो यता चाहिँ नरेश पक्षको डिफेन्डेन्ट लयरहरूले कि उनीहरूले माग गरेको थियो कि त्यो ग्रान्ड जुरी भन्ने प्रोसेसबाट जुन यो केस अगाडि जाँदैछ त्यो बाटोलाई चाहिँ बन्द गरेर ग्रान्ड जुरीलाई क्यान्सल गरेर फेरि नयाँ ट्रायलबाटै यो चाहिँ अदालती प्रक्रियाबाटै अगाडि लैजानु पर्यो भन्ने तरिकाको उनको चाहिँ मोसन माग रहेछ र त्यसलाई चाहिँ आज अदालतले अथवा जजले स्वीकार गरेका छन्। जजलाई चाहिँ अर्को कुरा के पनि माग गरिएको थियो भने यो ग्रान्ड जुरी क्यान्सल गरेर नियमित ट्रायल प्रोसेसबाट केसलाई अगाडि लाँदा चाहिँ भर्जिनियाको स्पिडी ट्रायल भन्ने लको अधीन अन्तर्गतबाट यो केस लगियोस्, किनभनेदेखि एकजना मान्छे सधैँ जेलमा राखिरहनु हुँदैन। त्यो स्पिडी ट्रायल लले चाहिँ कुनै पनि अभियोग लागेका अभियुक्तहरूलाई चाहिँ 5 महिनाभन्दा बढी जेलमा राखेर कारबाही चलाइरहनलाई दिँदैन। त्यसले गर्दा 5 महिनाको डेट चाहिँ आजैबाट काउन्ट सुरु गरियोस् र चाहिँ यो केसलाई चाँडोभन्दा चाँडो चाहिँ फाइनलाइज गरियोस् र त्यसको ट्रायल सरकारले राखोस् र के के आरोप लगाउने हो त्यो लगाओस् कमनवेल्थ भर्जिनियाले र चाहिँ यसको छिनोफानो होस् भन्ने उनीहरूको माग रहेछ। एक किसिमले भन्ने हो भने आजको फैसला चाहिँ उनैकै पक्षमा चाहिँ अदालतले जजले गरिदिए। अब प्रश्न के हुन्छ त भनेदेखि 5 महिनाभित्रमा सरकारी वकिलहरूले प्रहरीहरूले यो चाहिँ डेड बडी लुकाएको मात्र भनेको छ नरेशलाई, उनैले यो हत्या गरेको हो भनेर किटानी साथ प्रमाणसहित मुद्दा चलाउन यदि सकेनन्, त्यो बहस चाहिँ द्विपक्षीय वकिलहरूको बहस ट्रायल अगाडि जान सकेन भनेदेखि नरेश चाहिँ 5 महिनामा बाहिर निस्किनेछन्। अथवा चाहिँ जेलमा नराखिकन के चाहिँ गर्नु पर्यो भन्ने पनि उनीहरूको माग थियो। भर्जिनियाको स्पिडी ट्रायल लले चाहिँ जेलमा नराखिकन चाहिँ 9 महिनासम्म तारिकमा बाहिर छोडेर 9 महिनाभित्र केस चलाए पनि हुन्छ भन्ने पनि रहेछ। तर जे भए पनि आज जजको निर्णयबाट अब यो केस चाहिँ स्पिडी ट्रायल ल अन्तर्गतबाट एउटा द्रुत बहस छलफल र निर्णयको माध्यमबाट यो केस अगाडि जानुपर्छ भन्ने तरिकाले चाहिँ जजले अगाडि बढाइदिने भएका छन्। अब हुन त हामीले पहिला विभिन्न ट्रायलहरू पनि क्यान्सल भएका कुरा पनि सुनियो, अहिले ग्रान्ड जुरीको पनि प्रोसेसलाई क्यान्सल गरे आजका जजले। भोलि अर्को किसिमको मोसन आयो र थप प्रमाणहरू आयो भनेदेखि भोलि यो प्रोसेस पनि अर्को मोडमा जान सक्छ, किनकि यहाँको चाहिँ यो लिगल डिसिजन प्रोसेस चाहिँ अलिकति थोरै कन्फ्युजिङ र फ्लेक्सिबल रहेछ। जजहरूले चाहिँ अर्को प्रोसेस चुज गरिदिन सक्ने, अनि चाहिँ डिफेन्डेन्ट लयरहरूले पनि फरक फरक कुरा, पब्लिक डिफेन्डरहरूले पनि फरक फरक तर्कहरू लिएर आउने। पहिला उनीहरू नियमित हियरिङ क्यान्सल गर्न चाहन्थे, ग्रान्ड जुरी चाहे चाहिँ गर्थे। अब ग्रान्ड जुरी ल्यायो, अब होइन नियमित यो चाहिँ स्पिडी ल अन्तर्गतबाट हामी जानुपर्छ भने। तर अब यसमा खतरा चाहिँ के छ भनेदेखि 5 महिनाभित्रमा यदि डेड बडी, कुनै डेड बडीको अङ्ग प्रत्यङ्ग अथवा चाहिँ केही न केही प्रमाण, त्योसँग सबुत प्रमाणहरू प्रहरीले पेस गर्न सकेन भने, अथवा त्यो ब्लडको डिएनए प्रमाणित गरेको कुरा अथवा केही न केही जस्तो घरबाट बडी ड्र्याग गरेर बाहिर निकालेको भन्ने अनुमान गरेका छन् पुलिसहरूले, पहिला बताइरहेका छन् प्रमाणमा होइन, भने त्यहाँबाट निकालेर कहाँ लग्यो, के छ त, सिसी क्यामेरामा कुनै प्रमाण छ कि कहीँ उसले चाहिँ बरिड गरेको, गाडेको, छिपाएको केही छ कि, अथवा ऊबाटै बयान लिएर आउँछ कि, अथवा चाहिँ नयाँ प्रमाणहरू खोज्दै ल्याउँदा लिएर आउँछ। 5 महिनाभित्रमा यदि प्रहरीले र कमनवेल्थ भर्जिनियाको लयरले चाहिँ पेस गर्न सकेन भनेदेखि यो केस चाहिँ काइन्ड अफ एउटा चाहिँ हल्का भएर जान सक्ने सम्भावना हुन्छ। यो स्पिडी ट्रायल लमा जानु भने चाहिँ एउटा रिस्क, ममताको न्याय पक्षमा लड्नेहरूको लागि चाहिँ एउटा रिस्क त्यो पनि छ। अर्को चाहिँ गुड फ्याक्टर पनि के छ भने ममतालाई चाँडो न्याय दे भनेर चाँडो निसाफ दे भनिरहेको बेलामा चाहिँ स्पिडी ल अन्तर्गत चाहिँ जे हुने हो 5 महिनाभित्रमा केस चाहिँ तीव्र रूपले अगाडि बढ्ने सम्भावना चाहिँ रहने भयो। तर अब त्यो कोर्ट हियरिङ चाहिँ 5 महिनाको बिचमा 152 दिनको हाराहारीमा रहने हुन्छ। अहिले चाहिँ अब अक्टोबर के अरे जनवरीको 16मा राख्ने कि कहिले राख्ने भन्ने जस्तो कुरा भइरहेछ। यो सबै कुरा डिसिजन गर्नको लागि चाहिँ अब यो सेप्टेम्बर 16 तारिकलाई अर्को हियरिङको डेट तोकेको छ, अर्को मोसन डिस्कसनको डेट छ। जजले स्पेसल्ली भन्नुभएको छ त्यो दिनमा नरेशका ट्रान्सलेटर पनि रेडी हुनुपर्छ, इन्टरप्रेटर पनि रेडी हुनुपर्छ, दुवै पक्षका लयर, यता चाहिँ पब्लिक डिफेन्डर पनि, यता चाहिँ कमनवेल्थका लयरहरू पनि सबै उपस्थित हुनुपर्छ र सब तयार भएन भने त्यो चाहिँ अलिकति म चाहिँ स्पेसल चाहिँ ऊ दिन्छु, ओर्डर दिन्छु भने जस्तो उहाँले भन्नुभयो। किनभने आज चाहिँ इन्टरप्रेटर नपाएर यो केसको हियरिङ चाहिँ दुई अढाई के अरे 1.5 घन्टा जति पर सरेको थियो। त्यसले गर्दाखेरि पनि अब अर्को 16 तारिकमा चाहिँ यो केस कुन तरिकाले अगाडि जाने हो भन्ने कुराको पूर्ण खाका चाहिँ आउनेछ भन्ने अनुमान गरिएको छ अहिले।
ममता हत्याकाण्डमा पछिल्लो अपडेट। ममता काफ्लेको केसमा आज मनाससको अदालतमा के के निर्णय भयो त? आखिर के के प्रमाण भेटिएको छ अहिलेसम्म? आखिर के हो वास्तविकता? यसै विषयमा रहेर सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। दोषीलाई कस्तो सजाय हुनुपर्छ त्यो पनि प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। ममता काफ्लेको केसमा श्रीमान नरेशलाई आज मनाससको अदालतमा के निर्णय भयो त? दर्शकबिन, ममता काफ्लेको केसमा नयाँ अपडेट आएको छ। यसै भिडियोमा रहेर पुरा जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। अब के हुन्छ त? यसै विषयमा रहेर एकदमै नजिकबाट बुझ्नुभएको एकजना व्यक्तिको कुरा पनि सुनौ है त, उहाँ के भन्नुहुन्छ?
आज म पनि कोर्ट अफिसभित्र गएको थिएँ र सुरुमा सम्पूर्ण डकुमेन्टहरू क्लियरली कसैलाई पनि प्रोभाइड नगराएको कारणले यो केस धेरै कन्फ्युजन थियो होइन, हामी पनि अन्योलितै थियौँ। आज चाहिँ स्पेसल मोसन ल्याएको थियो यता चाहिँ नरेश पक्षको डिफेन्डेन्ट लयरहरूले कि उनीहरूले माग गरेको थियो कि त्यो ग्रान्ड जुरी भन्ने प्रोसेसबाट जुन यो केस अगाडि जाँदैछ त्यो बाटोलाई चाहिँ बन्द गरेर ग्रान्ड जुरीलाई क्यान्सल गरेर फेरि नयाँ ट्रायलबाटै यो चाहिँ अदालती प्रक्रियाबाटै अगाडि लैजानु पर्यो भन्ने तरिकाको उनको चाहिँ मोसन माग रहेछ र त्यसलाई चाहिँ आज अदालतले अथवा जजले स्वीकार गरेका छन्। जजलाई चाहिँ अर्को कुरा के पनि माग गरिएको थियो भने यो ग्रान्ड जुरी क्यान्सल गरेर नियमित ट्रायल प्रोसेसबाट केसलाई अगाडि लाँदा चाहिँ भर्जिनियाको स्पिडी ट्रायल भन्ने लको अधीन अन्तर्गतबाट यो केस लगियोस्, किनभनेदेखि एकजना मान्छे सधैँ जेलमा राखिरहनु हुँदैन। त्यो स्पिडी ट्रायल लले चाहिँ कुनै पनि अभियोग लागेका अभियुक्तहरूलाई चाहिँ 5 महिनाभन्दा बढी जेलमा राखेर कारबाही चलाइरहनलाई दिँदैन। त्यसले गर्दा 5 महिनाको डेट चाहिँ आजैबाट काउन्ट सुरु गरियोस् र चाहिँ यो केसलाई चाँडोभन्दा चाँडो चाहिँ फाइनलाइज गरियोस् र त्यसको ट्रायल सरकारले राखोस् र के के आरोप लगाउने हो त्यो लगाओस् कमनवेल्थ भर्जिनियाले र चाहिँ यसको छिनोफानो होस् भन्ने उनीहरूको माग रहेछ। एक किसिमले भन्ने हो भने आजको फैसला चाहिँ उनैकै पक्षमा चाहिँ अदालतले जजले गरिदिए। अब प्रश्न के हुन्छ त भनेदेखि 5 महिनाभित्रमा सरकारी वकिलहरूले प्रहरीहरूले यो चाहिँ डेड बडी लुकाएको मात्र भनेको छ नरेशलाई, उनैले यो हत्या गरेको हो भनेर किटानी साथ प्रमाणसहित मुद्दा चलाउन यदि सकेनन्, त्यो बहस चाहिँ द्विपक्षीय वकिलहरूको बहस ट्रायल अगाडि जान सकेन भनेदेखि नरेश चाहिँ 5 महिनामा बाहिर निस्किनेछन्। अथवा चाहिँ जेलमा नराखिकन के चाहिँ गर्नु पर्यो भन्ने पनि उनीहरूको माग थियो। भर्जिनियाको स्पिडी ट्रायल लले चाहिँ जेलमा नराखिकन चाहिँ 9 महिनासम्म तारिकमा बाहिर छोडेर 9 महिनाभित्र केस चलाए पनि हुन्छ भन्ने पनि रहेछ। तर जे भए पनि आज जजको निर्णयबाट अब यो केस चाहिँ स्पिडी ट्रायल ल अन्तर्गतबाट एउटा द्रुत बहस छलफल र निर्णयको माध्यमबाट यो केस अगाडि जानुपर्छ भन्ने तरिकाले चाहिँ जजले अगाडि बढाइदिने भएका छन्। अब हुन त हामीले पहिला विभिन्न ट्रायलहरू पनि क्यान्सल भएका कुरा पनि सुनियो, अहिले ग्रान्ड जुरीको पनि प्रोसेसलाई क्यान्सल गरे आजका जजले। भोलि अर्को किसिमको मोसन आयो र थप प्रमाणहरू आयो भनेदेखि भोलि यो प्रोसेस पनि अर्को मोडमा जान सक्छ, किनकि यहाँको चाहिँ यो लिगल डिसिजन प्रोसेस चाहिँ अलिकति थोरै कन्फ्युजिङ र फ्लेक्सिबल रहेछ। जजहरूले चाहिँ अर्को प्रोसेस चुज गरिदिन सक्ने, अनि चाहिँ डिफेन्डेन्ट लयरहरूले पनि फरक फरक कुरा, पब्लिक डिफेन्डरहरूले पनि फरक फरक तर्कहरू लिएर आउने पहिला उनीहरू नियमित हियरिङ क्यान्सल गर्न चाहन्थे, ग्रान्ड जुरी चाहे चाहिँ गर्थे। अब ग्रान्ड जुरी ल्यायो, अब होइन, नियमित यो चाहिँ स्पिडी ल अन्तर्गतबाट हामी जानुपर्छ भने। तर अब यसमा खतरा चाहिँ के छ भनेदेखि 5 महिनाभित्रमा यदि डेड बडी, कुनै डेड बडीको अङ्ग प्रत्यङ्ग अथवा चाहिँ केही न केही प्रमाण, त्योसँग सबुत प्रमाणहरू प्रहरीले पेश गर्न सकेन भने, अथवा त्यो ब्लडको डिएनए प्रमाणित गरेको कुरा अथवा केही न केही जस्तो घरबाट बडी ड्र्याग गरेर बाहिर निकालेको भन्ने अनुमान गरेका छन् पुलिसहरूले, पहिला बताइरहेका छन् प्रमाणमा होइन, भने त्यहाँबाट निकालेर कहाँ लग्यो, के छ त, सिसी क्यामेरामा कुनै प्रमाण छ कि कहीँ उसले चाहिँ बरिड गरेको, गाडेको, छिपाएको केही छ कि, अथवा ऊबाटै बयान लिएर आउँछ कि, अथवा चाहिँ नयाँ प्रमाणहरू खोज्दै ल्याउँदा लिएर आउँछ। 5 महिनाभित्रमा यदि प्रहरीले र कमनवेल्थ भर्जिनियाको लयरले चाहिँ पेश गर्न सकेन भनेदेखि यो केस चाहिँ काइन्ड अफ एउटा चाहिँ हल्का भएर जान सक्ने सम्भावना हुन्छ। यो स्पिडी ट्रायल लमा जानु भने चाहिँ एउटा रिस्क, ममताको न्याय पक्षमा लड्नेहरूको लागि चाहिँ एउटा रिस्क त्यो पनि छ। अर्को चाहिँ गुड फ्याक्टर पनि के छ भने ममतालाई चाँडो न्याय दे भनेर चाँडो निसाफ दे भनिरहेको बेलामा चाहिँ स्पिडी ल अन्तर्गत चाहिँ जे हुने हो 5 महिनाभित्रमा केस चाहिँ तीव्र रूपले अगाडि बढ्ने सम्भावना चाहिँ रहने भयो। तर अब त्यो कोर्ट हियरिङ चाहिँ 5 महिनाको बिचमा 152 दिनको हाराहारीमा रहने हुन्छ। अहिले चाहिँ अब अक्टोबर के अरे जनवरीको 16मा राख्ने कि कहिले राख्ने भन्ने जस्तो कुरा भइरहेछ। यो सबै कुरा डिसिजन गर्नको लागि चाहिँ अब यो सेप्टेम्बर 16 तारिकलाई अर्को हियरिङको डेट तोकेको छ, अर्को मोसन डिस्कसनको डेट छ। जजले स्पेसल्ली भन्नुभएको छ त्यो दिनमा नरेशका ट्रान्सलेटर पनि रेडी हुनुपर्छ, इन्टरप्रेटर पनि रेडी हुनुपर्छ, दुवै पक्षका लयर, यता चाहिँ पब्लिक डिफेन्डर पनि, यता चाहिँ कमनवेल्थका लयरहरू पनि सबै उपस्थित हुनुपर्छ र सब तयार भएन भने त्यो चाहिँ अलिकति म चाहिँ स्पेसल चाहिँ ऊ दिन्छु, अर्डर दिन्छु भने जस्तो उहाँले भन्नुभयो। किनभने आज चाहिँ इन्टरप्रेटर नपाएर यो केसको हियरिङ चाहिँ दुई अढाई के अरे डेढ घन्टा जति पर सरेको थियो। त्यसले गर्दाखेरि पनि अब अर्को 16 तारिकमा चाहिँ यो केस कुन तरिकाले अगाडि जाने हो भन्ने कुराको पूर्ण खाका चाहिँ आउनेछ भन्ने अनुमान गरिएको छ अहिले।